नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छ। कानुनभन्दा माथि कोही हुनु हुँदैन। ती कानुनको पालना गराउने निकायहरू पनि छन्, तर पनि कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको चाङ छ। त्यसैले विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। झन्डै 2 दशकपछि स्थानीय तहमा जनप्रतिनिधि चयन भएका छन् र प्रतिनिधिहरू चयन भएको पनि 1 वर्ष बितिसकेका छ। जनप्रतिनिधिको अभावमा विकास निर्माणदेखि जनजीविकाका अरू थुप्रै कामहरू प्रभावित भएको धेरै गुनासोहरू नआएका होइनन्। अहिले लामो समयसम्म रिक्त रहेको स्थानीय तहमा नयाँ संरचना अनुसार जनप्रतिनिधि चुनिएका छन्। यससँगै जनजीविकाका काम गर्न सहज हुनेमा सर्वसाधारणले धेरै अपेक्षा पनि गरेका छन्। तर अहिलेसम्म केही जनप्रतिनिधि बाहेक अरू कसैले पनि उदाहरणीय काम गर्न सकेका छैनन्। कुहिरोमा हराएको काग जस्तै जनप्रतिनिधिहरू नीति, नियम, संरचना र सुविधाहरूको अभावमा काम गर्न नसकेको भनेर पन्छिरहेका छन्। त्यसबाहेक अहिले स्थानीय जनप्रतिनिधिहरूले जनताको गाली खाने र असन्तुष्टिको स्वरहरू बढी मात्रामा सुन्नु परेको छ। यही समस्याहरूमध्ये उदाहरणकै रूपमा हामीले आज मिसन न्युजमा लिएका छौँ भक्तपुरको सूर्यविनायक नगरपालिकाको एउटा व्यथिति। नियत बस गरिएको कमजोरीहरू आज देखाउनेछौँ। झन्डै 2 दशकपछि स्थानीय तहमा जनप्रतिनिधि चयन भएका छन्। चयन भएको पनि 1 वर्ष बितिसकेको छ। लामो समयसम्म रिक्त रहेको स्थानीय तहमा नयाँ संरचना अनुसार जनप्रतिनिधि चुनिएपछि जनजीविकाका काम गर्न सहज हुनेमा सर्वसाधारणले धेरै अपेक्षा गरेका छन्। तर अहिलेसम्म केही जनप्रतिनिधि बाहेक अरू कसैले पनि उदाहरणीय काम गर्न सकेका छैनन्। कुहिरोमा हराएको काग जस्तै जनप्रतिनिधिहरू नीति, नियम, संरचना र सुविधाहरूको अभावमा काम गर्न नसकेको भनेर पन्छिरहेका छन्। त्यति मात्र होइन, जनप्रतिनिधिले पक्षपातपूर्ण व्यवहार गरेका कारण सेवाभन्दा कष्ट धेरै पाएको सर्वसाधारणले गुनासो गरिरहेका छन्। त्यही गुनासोहरूमध्ये भक्तपुरको सूर्यविनायक नगरपालिकाको गुनासो पनि उर्लदो छ। कर्मचारीको मनपरी कार्यशैली अनि जनप्रतिनिधिको हटका कारण यस्तो समस्या बढ्दै गएको हो। विष्णु नेउपाने र उनका भाइ श्याम नेउपाने भूकम्प पीडित हुन्। ऋणपान गरेर भए पनि उनीहरू मिलेर सूर्यविनायक एक सिरुटारमा घर बनाउने तर्खरमा छन्। नगर क्षेत्रमा घर बनाउन नगरपालिकाबाट नक्सा पास गर्नै पर्छ। त्यसअघि डिपिसीका लागि स्वीकृति चाहिन्छ। इन्जिनियरबाट नक्सा तयार पारी फाइल बोकेर घर निर्माण स्वीकृतिका लागि उनीहरू नगरपालिकाको ओडा कार्यालयमा पुगे। ओडा कार्यालयका प्राविधिक सब ओभरसियर उमेश बस्नेतले डिपिसी बनाउन मौखिक स्वीकृति दिए। उनको सल्लाह अनुसार नै नेउपाने परिवारले सडकका लागि छाड्नुपर्ने आवश्यक जग्गा छाडेर आफ्नो जग्गामा घर बनाउन सुरु गरे। सब ओभरसियर बस्नेतले बाँकी काम पछि गरौँला भन्दै खाली फारममा हस्ताक्षर गरेर छाडेका थिए। जब डिपिसी पुरा भयो त्यसपछि घर बनाउन बैंकमा ऋणका लागि कागज बुझाउन जान उनीहरूलाई नक्सा पासको कागज चाहियो। त्यही स्वीकृतिको कागज लिन वडा कार्यालय पुग्दा बस्नेतले जग्गा मिचिएको भन्दै स्वीकृति दिन मानेन। फागुन 23 गते वडा कार्यालयबाट अनुमति पाएका थिए। अहिलेसम्म उनीहरूले घरको डिपिसी उठाएर भुइँतलाको आधा काम सकाइसकेका छन्। अघिल्लो हप्तासम्म काम गर्नुहोस् मिलाउला भनेर मेयर वासुदेव थापादेखि सब ओभरसियरसम्मले आश्वासन दिएका थिए। तर अहिले एकाएक उनीहरूले जग्गा मिचिएको भन्दै अड्को मात्रै थापेका छैनन्, घर नबनाउन अदृश्य दबाव दिइरहेका छन्। एकातिर सरकार भूकम्प पीडितलाई जसरी पनि घर निर्माणमा सहुलियत दिने बताइरहने, अर्कातिर जनप्रतिनिधि नै थरी थरीका कुरा गरेर बाधक बन्ने सरकारले आफूहरू आजित बनेको उनीहरूको गुनासो छ।
त्यसपछि के भयो, अब यो नीतिगत नियम आउँदैछ, नीतिगत नियम आएपछि झ्याल पनि राख्नु पाइन्छ, तर केमा अंशबन्डा प्रयोजनको लागि भनेर हामीलाई चाहिँ हाम्रो इन्जिनियर उमेश बस्नेतले भन्नुभएको थियो र उहाँले साइन पनि गरिदिनु भयो। त्यसपछि हामीले अब उहाँले साइन गरेपछि सरजमिन मुजुलका के के उठाउने हुन्छ त्यो कार्य भयो। यो उहाँहरूले के भन्नु भनेदेखि म त्यहाँ गइसकेपछि काम गर्दै गर्नुहोस्, केही फरक परेन, त्यो काम गर्ने काम गर्दै गर्नुहोस्, जतिसम्म गए पनि गर्ने हामीले हो भन्ने कुरामा उहाँहरूले साइन गरिदिएर गराउनु नै भयो। काम गर्दै गरे हुन्छ भन्नुभयो, काम गर्दै गऱ्यौँ। अब पछि डिपी अब तपाईँको ठेकदारलाई ठेक्का दिइसकेपछि त ठेकदारले त पैसा छोड्दैन नि त, होइन? सामान ल्याउनेले सामान झारिसकेको छ, काम गर्दै गर्नु भनेर काम त उसले त पैसा छोड्दैन नि त। अब भनेपछि त मैले आफ्नो व्यक्तिगत रूपमा अब भूकम्प पीडित पनि भएको कारणले गर्दाखेरि भूकम्प पीडित लोन आउँछ 2% जुन राज्य संयन्त्रले दिएको छ, होइन?
त्यो प्लस आफ्नो पनि निजी रूपमा लोन निकाल्न मिल्छ। त्यो हिसाबले घर सुरु गरेँ।
कति खर्च भयो तपाईँको अहिलेसम्म?
मेरो अहिलेसम्म भइसक्यो 17-18 लाख रुपियाँ खर्च भइसक्यो। सबै यो सामान अरूको लागि समेत यहाँ ल्याइसकेको कारणले गर्दा 17-18 लाख रुपियाँ खर्च भइसक्यो।
वडा कार्यालयको सल्लाह र नीति बमोजिम नै बाटोका लागि 8 फिट छाडेर घर बनाउन सुरु गरेका उनीहरूको भनाइ छ। अहिलेसम्मको काममा उनको झन्डै 18 लाख रुपियाँ खर्च भइसकेको छ। तर बीच बाटोमा आएर काम रोक्न खोज्नुको पछाडि थुप्रै रहस्यहरू लुकेको हुन सक्छ। यो त एउटा उदाहरण हो। यस क्षेत्रका नागरिक स्थानीय जनप्रतिनिधिबाट राहतभन्दा आहत पाएको बताउँछन्।
त्यही अब पटक पटक गयो, मान्छे फेला पर्दैन, कहिले मेयर साहब हुनुहुन्न, कहिले वडा कार्यालयको वडा प्रतिनिधि हुँदैन। अब कस कहाँ गएर गुहार गर्ने भन्नुहोस् त। अब एउटै नक्सा बनाउँदा 32-40 हजार रुपियाँ आफूले पेस गर्नु परेको छ। भूकम्प पीडित भनेको छ, भूकम्प पीडित, भूकम्प पीडित, के को भूकम्प पीडित? यो त कुनै पनि काम भएको छैन, जनप्रतिनिधिले पनि केही काम गरेको छैन।
जनप्रतिनिधि आएपछि त सजिलो पो हुन्छ भनेर
सजिलो हुनुपर्नेमा खोइ अब सजिलो भएको छैन, मान्छेले दुःखै पाइरहेका छन्। यही विष्णुकै एउटा कुरा गर्दाखेरि यहाँ कमसेकम यो महिना दुई धायो होला, यहाँ अहिलेसम्म उसको काम अधुरै छ। भूकम्प पीडित फेरि ऊ जनप्रतिनिधि भएर काम गरे हो नेकपा माओवादीको पाला। अब अहिले उसलाई केही पनि गर्न सकेको छैन, ऊ आफै दौडिरहेको छ, दौडधुप गरिरहेको छ, आखिरमा काहीँ पनि केही पनि भएको छैन।
के गर्न खोज्यो होला त मेयरले?
अब के गर्न खोज्यो होला त्यो त अब बुझ्न सकिने छैन सर, कसरी बुझ्ने?
जनप्रतिनिधि दुःख चाहिँ दिन्छ।
दुःख दिइरहेका छन् अहिलेसम्म, सबै जनप्रतिनिधिले दुःख दिइरहेका छन्, भने टाइममा आउँदैनन्। अब एउटै सचिवलाई बोलाउन जाँदा पाँचचोटि बोलाउन जाँदा आउँदैन, अब घरमा गयो, घरमा फोन अफ गरे हुन्छ, अब जाने कहाँ?
भूकम्प गएको 3 वर्ष बितिसकेको छ, तर पीडितहरूले अझै आवास निर्माण सकाएका छैनन्। सरकारी ढिलासुस्तीका कारण भूकम्प पीडितहरूको अनुदान रकम अझै हात हातमा पुग्न सकेको छैन। असार मसान्तसम्म बाँकी किस्ता लिइसक्नुपर्ने नीति सरकारले बनाएपछि अहिले पीडितहरू धमाधम घर बनाउन अघि सरेका छन्। तर यसरी अल्झाइहरू खेपिरहनु परेपछि सर्वसाधारण आजित छन्। आंशिक क्षति बेहोरेका कविलास थापाले पनि जनप्रतिनिधिकै कमजोर समन्वयकारी भूमिकाका कारण समस्या बढ्दै गएको गुनासो गरे।
छैन, मैले 50,000 पहिला किस्ता पाएँ, त्यसपछि मलाई कसैले ल यो गरौँ भनेर सोलुसन दिएको पनि छैन। रात दिन कुरा गर्दाखेरि यो हाम्रोमा पर्दैन, हामीले यो गर्न नसक्ने अवस्था छ भन्ने कुरा गर्नाले म त धेरै मारमा परेको। पहिला हामीले सक्षम लाई नै चुनेको हो, आज यो दुर्दशा हुन्छ, दुर्गति हुन्छ भन्ने कुरा त पहिले देख्न सकेन नि त।
जनप्रतिनिधि चयन नहुँदा कर्मचारीकै भरमा स्थानीय निकायका कार्यालयहरू सञ्चालनमा भइरहेका थिए। अहिले त्यहाँ जनप्रतिनिधिको नेतृत्व आएको छ, तर लामो समयको अन्तराल पछिको व्यवस्था भएको कारणले पनि हुन सक्छ जनप्रतिनिधिहरू एक प्रकारले अन्यलमै छन्। त्यसमाथि सर्वसाधारणलाई सहजपूर्ण व्यवहार नगर्दा थप समस्या भएको छ। सूर्यविनायक नगरपालिका पनि यही समस्याको उदाहरण बन्दै गएको छ। स्थानीयको गुनासो सुनिसकेपछि जनप्रतिनिधिले किन सर्वसाधारणको भावना अनुरूप काम गर्न सकेनन् त? या उनीहरू आफै कानुनी रूपमा कमजोर छन् जसका कारण जनप्रतिनिधिले उनीहरूको भावना अनुरूप काम गर्न सकिरहेका छैनन्? यसबारे वास्तविकता बुझ्न हामी भक्तपुरको सूर्यविनायक नगरपालिकाको 1 नम्बर वडा कार्यालय पुग्यौँ। स्थानीयको गुनासो सुनिसकेपछि वास्तविकता बुझ्न हामी भक्तपुरको सूर्यविनायक नगरपालिका 1 नम्बर वडा कार्यालयमा पुग्यौँ। यहाँका वडाध्यक्ष सानुकाजी कायस्थ बिदामा रहेछन्। कार्यवाहक सम्हालेका छन् प्रदीप कार्कीले। कार्यालय पुग्दा कुर्सीहरू खाली थिए। फिल्डको अनुगमनमा गएकाले कुर्सी खाली भएको फर्किएपछि कार्यवाहक वडाध्यक्ष कार्कीले प्रतिक्रिया दिए। वडा सचिव राम श्रेष्ठ बिदामा रहेको कर्मचारीले बताए। प्रतिनिधिमूलक घटना लिएर वडा कार्यालय पुगेका हामी प्राविधिक उमेश बस्नेतसँग वास्तविकता बुझ्न कोसिस गर्यौं। खाली फर्ममा हस्ताक्षर गरेर काम सुरु गर्न मौखिक स्वीकृति दिने उनै सब इन्जिनियरका कारण यो समस्या देखिएको हो। तर बस्नेतले आफ्नो कुनै गल्ती नभएको अडान लिए, हस्ताक्षर समेत नभएको उनको तर्क छ।
जस्तो तपाईँले अप्ठ्यारो पार्ने गरेर तपाईँले अहिले गर्नु, हामी पास गरिदिन्छौँ त्यसरी भनेर कुनै त्यस्तो प्रतिबद्धता त छैन नि त, त्यस्तो छैन नि।
साइनै गरेको छैन तिमीले, डकुमेन्ट हेर न, डकुमेन्ट हेर न।
तर यो नगरपालिकाको खाली फर्म हेर्नुहोस्, उनै बस्नेतको हस्ताक्षर छ। काम विशेषले वडा कार्यालय पुगेका अरू सेवाग्राही समेत कार्यालयमा जनप्रतिनिधि र कर्मचारी नभेटिँदा एउटै कामका लागि दर्जनौं पटक आउन बाध्य भएको गुनासो गरिरहेका थिए। अझ यो प्रश्न सब ओभरसियर उमेश बस्नेतमाथि बढी पर्ने गरेको छ। हुन पनि उनी 12-1 बजे मात्रै कार्यालय झुल्किने गरेको त्यहाँका स्थानीयहरूको आरोप छ।
भाइको आफ्नो पर्सनल कन्सल्टेन्सी होला, के होला कसो होला, उनले काम गर्न पाउँछन्, उनको नैसर्गिक अधिकार विषय पर्छ। तर अफिस आवरमा उनी आइतबार मङ्गलबार र बिहिबार यहाँ आउनु छ भने उनले ढिला 10 बजे त अफिस टाइम हो, आधी घन्टा ढिला होला के होला आफ्नो ठाउँमा छ, उनी आउने भने यहाँ 12, 1, 2 बजे मात्रै हो। म नै कतिचोटि कुरेको छु होइन, उनी आफ्नो पर्सनल कामसाम सबै सिधाइसकेपछि यहाँ आउँछ। अहिले मेरो ठुलो फर्केर जानुभयो, प्रमाण सर अहिले तपाईँले कुरा गरिहाल्नु, उहाँले पनि बोल्नु होला होइन। उहाँ पनि विगत 3 महिनादेखि भूकम्प पीडित हो धाइरहनु भएको छ।
उमेश बस्नेत सांसद एवं तत्कालीन एमाले र हाल नेकपाका नेता महेश बस्नेतका भाइ हुन्। उमेश बस्नेतले महेश बस्नेतको इसारामा काम गर्ने र मन नपर्ने मानिसको काममा ढिलासुस्ती गर्ने गरेको उनीहरूको आरोप छ।
त्यो लेभलमा बसेको मान्छेले मोटा मोटा फाइल एप्रोच कसको हुन्छ भने भित्र चाहिँ ठेक्कापट्टाका यत्र मोटा मोटा फाइल चाहिँ घन्टौँ उनीहरूको बैठक हुन्छ। यहाँ धेरैजना 2 घन्टा 3 घन्टा कुरेर बसेका छन्, जनता बाहिर कुर्नुपर्छ। उनीहरूका काम चाहिँ टेबल मुनिबाट झ्याप झ्याप दाम लिएर हुने प्रमाण छैन हजुर। यो प्रमाण नभएको कुरा, किन मलाई लागेको घन्टौँ 2 घन्टा 3 घन्टा गोप्य बैठक हुँदैन हेर्नुहोस् अफिस आवरमा। उहाँका काम चाहिँ टुइटुई हुने, हाम्रो चाहिँ 1.5 फुट पेटी लाउँदैन, हामी बाटो छोड्छौँ भन्दा नक्सा पास नहुने हजुर।
फाइल नगरपालिकाको कार्यालयमा पुगिसकेको भन्दै वडा स्तरबाट काम हुन नसक्ने वडा कार्यालयले बताएको छ। व्यक्तिगत सम्बन्ध र पूर्वाग्रह राखेर सरकारी सेवालाई प्रभावित बनाउन दिन्न हुन्न। यदि मापदण्ड विपरीत थियो भने सुरुमा किन निर्माण गर्न दिइयो? ओभरसियरको नियत के हो? यसमा अब प्रश्न उब्जिएको छ। यसै त सरकारी कार्यालयमा भइरहेको ढिलासुस्तीबाट सर्वसाधारण वाक्क दिक्क छन्। त्यसमाथि नियतवश नै फाइल अड्काइन्छ भने त्यसको असर कुन हदसम्म पर्न जान्छ त्यो सहजै अनुमान लगाउन सकिन्छ। अझ त्यसमाथि भूकम्पबाट पीडित बनेका यी न्यौपाने परिवारलाई यसरी ठग्नुमा के छ त नियत? वडा कार्यालयबाट सुरु भएको समस्या त्यहाँबाट समाधान नहुने भएपछि हामी नगरपालिकाको कार्यालयमा पुग्यौँ। फागुनदेखि झुलाइएको सर्वसाधारणको एउटा काम आखिर किन हुन सकेन? कर्मचारीले जे गरे पनि हुने अनि त्यसको मार चाहिँ निर्दोष जनताले पाउनुपर्ने वास्तविकता बुझ्न हामी सूर्यविनायक नगरपालिका पुग्यौँ। यस नगरपालिकाको कामको पारदर्शितामाथि यसअघि पनि प्रश्न र गुनासोहरू आइरहेका थिए। त्यसैले प्रतिनिधिमूलक केही समस्याहरू लिएर नगरपालिकाको कार्यालयमा मेयर वासुदेव थापाको कार्यकक्षमा पुग्यौँ। कर्मचारीकै लापरवाहीका कारण न्यौपाने परिवारले 2 महिनादेखि सास्ती पाउँदै आएका छन्। कानुनी रूपमा हेर्ने हो भने न्यौपाने परिवार समेत कमजोर छन्। मापदण्ड अनुसार घर बनाउँदा उनीहरूले केही फिट अझै जग्गा छाड्नुपर्ने देखिन्छ, तर कर्मचारीको लापरवाहीले आफूहरू समस्याको समाधान गर्न लागि परेको मेयरको प्रतिक्रिया छ।
अब यसको सोल्युसन अब त्यो स्पष्ट मौखिकमा यो दुइटैको दोष भन्छु म। कर्मचारीको दोष त हुनु पहिलो नम्बरै भइहाल्यो, उसले राज्यको तलब खाएको छ, हाम्रो कर तिरेको चाहिँ पैसाबाट यही सूर्यविनायक नगरपालिकाको जनताको कर तिरेको पैसाबाट उसले तलब खाएको छ भनेपछि पहिलो दोष म सब ओभरसियरको दोष भन्छु। दोस्रो कुरा म जनतालाई पनि भन्छु, किन होइन म गर्छु त, यसको समाधान त म निकालिहाल्छु नि, जनतालाई मार्कामा बनाउन न, मैले यसलाई त विधि विधान कानुन प्रक्रिया पुर्याएर उहाँलाई सोलुसन निकाल्छु।
नियमन गर्ने काम त तपाईँको पनि हो।
तर मैले भन्न खोजेको कुरा के छ भनेपछि जनता पनि सचेत हुनुपर्छ। कर्मचारीले कुनै घुस माग्ला घुस दिने, घुस लिने दिने दुइटैको दोष हो। कर्मचारीले जे भने सही गर्ने नि, कतिको घरबास गएको छ नि, यहाँ सही गर भनिदिने पर्दैन परे सही गर्दाखेरि नक्सा कतिको घरबास गइरहेको छ। हामी पनि सचेत हुनुपर्छ। म त भन्न खोजेको, मैले जनतालाई धेरै दोष दिन मिल्दैन। सबै चेतनशील जनता भए त युरोपियन कन्ट्री जस्तो भइहाल्थ्यो नि।
घरको नक्साका बारेमा भएको विवाद र खाली फर्ममा उनले गरेको हस्ताक्षरका बारेमा कुरा उठाएपछि आफ्नै कर्मचारीबाट गल्ती भएको मेयर थापाले स्वीकार गरे। सब ओभरसियर बस्नेतलाई कानुनी कारबाही गर्ने वचन दिएका छन्।
कर्मचारीलाई कारवाही गर्ने म कारवाही गर्छु, मैले चाहिँ नि त्यो रातो कारवाही त कारवाही भनेको नियमअनुसार कारवाही हुन्छ नि।
कारबाही चाहिँ के गर्नुहुन्छ? उनले कारबाही स्वरूप बस्नेतलाई वडा कार्यालय परिवर्तन गराउने संकेत गरेका छन्। सानो तर नियतवश गरिएको गल्तीले सर्वसाधारणले दुःख पाउने यो व्यथिति राम्रो होइन। यस्तै समस्या अर्को पनि आएकाले समाधानमा आफू गम्भीर बनेको मेयर थापाले आश्वासन दिएका छन्। नगरसभाबाटै निर्णय गराउने उनको आश्वासन छ।
अब उहाँहरूले घर बनाइसक्नुभयो, कर्मचारीको नि गल्ती भइसक्यो र उहाँको भूकम्प पीडित पनि हो र अर्को उहाँको चक्रपथको बाटो पनि त्यो दुईतिर भएको हुनाले उसको उहाँको जग्गै बाँकी नभएको हुनाले मैले चाहिँ कार्यपालिका पूर्वाधार बैठकबाट कार्यपालिका पास गर्ने, कार्यपालिका बैठकबाट नगर सभामा लगेर उहाँहरू दुईजनाको भूकम्प पीडितको रातो कार्ड भएको र उहाँको जग्गा अन्त नभएको हुनाले उहाँसम्मको लागि चाहिँ नि सेटब्याक नछोडे नि घर बनाउन दिने भन्ने कुराहरूमा हामी छलफलमा अगाडि बढ्छौँ।
स्थानीय तहमा रहेको संरचना र जनशक्ति भनेको साना साना समस्या सानै तहमा समाधान होस् भन्ने मनसाय हो। तर यस्तै लापरवाही र मनपरी बढ्दै जाने हो भने यस्ता संस्थाहरूको के अर्थ? अनि जनप्रतिनिधि चुनेका छौँ भन्दै गमक्क पर्नुको के मज्जा? जनताले महसुस गर्ने गरी उनीहरूको भूमिका स्पष्ट हुन जरुरी छ। स्थानीय तहमा रहेको संरचना र जनशक्ति भनेको साना साना समस्याहरू सानै तहमा समाधान होस् भन्ने मनसायले स्थापना गरिएको हो। तर यस्तै लापरवाही र मनपरी बढ्दै जाने हो भने यस्ता संस्थाहरूको के अर्थ? अनि जनप्रतिनिधि चुनेका छौँ भन्दै गमक्क पर्नुको पनि के मज्जा? जनताले महसुस गर्ने गरी उनीहरूको भूमिका स्पष्ट हुन जरुरी छ। हवस् त, यति आजलाई मिसन न्युज। नमस्कार।